लाले, ए लाले, चिया पकाउनु पर्दैन? जति भन्दा पनि नहुने यिनीहरूको बुढाबुढीलाई त, कुकुरको बुढाबुढीहरू।
बस मेरो दिदी बस, तपाईँको अत्याचारले धेरै सीमा नागिसक्यो। थाहा छ आज घरमा के भयो? तपाईँको कारणले गर्दा आज मायाले मलाई छोडेर गयो। यो सब कारण तपाईँ हो दिदी, तपाईँ।
के रे, तेरो बुढीले घर छोडेर गइरे?
जुन दिनदेखि तपाईँ आउनुभयो नि यो घरमा, न कसैले राम्रोसँग खानु पाएको छ, न कोही सुत्नु पाएको छ। कति खुसी भएर बसेको थियौँ हामी, सुन्नुभयो तपाईँले? बरु मार्नुहोस् हामीलाई, घर छोडेर जा भन्नुहोस्। कति सहनु यार। म तपाईँलाई यो बिन्ती गर्छु दिदी, मलाई मेरै हालतमा छोडिदिनुहोस्। तपाईँ जुन बाटो आउनुभयो त्यही बाटो जानुहोस्, त्यही बाटो जानुहोस् तपाईँ।
अझ मलाई घर छोडेर जा रे? तेरो बुढी सँगसँगै त जा न यो घरबाट। अझ ठुल्ठुलो कुरा गर्छस्, खुरुक्क जा त पनि यहाँबाट निक्लेर। के हेरेर बसिरहेछस्? गइहाल। अनि सुन, मेरो हिसाब किताब सबै क्लियर गरिदे मलाई। मलाई पैसा चाहिरहेछ यहाँ।
कति पैसा पैसा भन्नुहुन्छ तपाईँ। तपाईँको कारणले गर्दा यहाँ आफ्नो जिन्दगी तहस नहस भइसक्यो।
अझ मेरो कारणले रे तेरो गाला साला रोड्दै दिन्छु नि म फेरि। बढी बोल्छस्?
होइन, रन्जु पनि अझै उठेको छैन क्या हो? रन्जु, ए रन्जु, अझै उठेको छैन हौ? उठ न हो, घाम लागिसक्यो भनेको। रन्जु
होइन है, कति घोक्रो सुक्ने गरी कराएको।
होइन, मैले तँलाई बोलाएको हो र, रन्केर आएकी छे त।
यसो भित्र केही गरौँ भने ठुल्ठुलो स्वरले बाहिर बसेर कराए। चुप लाएर आफ्नो काम गरेर भित्र जान सक्दिनस्? कति काम बित्यो हा भित्र।
अनि तेरो के काम त गर्न सक्दिनस् काम बितेको भए?
त गर्न
के भनिस् रे?
कति नै। अनि
मैले
भाउजू होइन, कति झगडा गर्नुहुन्छ क्या तपाईँहरू?
दुईजना दिदी बहिनी मिलेर ओहो फेरि आउनुभयो मेरो नन्दज्यू, त्यही पनि आफ्नो भाउजूको सपोर्ट लिन होला होइन?
होइन, मेरो लागि त भाउजू सबैजना बराबर हो कि,
हो थाहा छ थाहा छ, बराबर हो रे।
तपाईँ चाहिँ अलि नै बढी कराउनुहुन्छ क्या भाउजू।
ए नानी चुप लाएर बस्नुहोस् ल, घर बिगेर बस्छ हो तेरै बुद्धि हो, त्यहीबाट दुईजना मिलेर भोकुर्नु सब भोकुरेछ होइन, टाउकै फुट्ने गरी मेरो बुढोलाई।
यसको हुनु पर्यो नि बुद्धि, बुद्धि चाहियो नि। बुढो तेरो मात्र होइन, विचार गरेर बोल।
ए मेरो मात्र होइन भने किन कुटिस् त भन त? बुद्धि तेरो चाहिँ छैन, बुढाको बुद्धि त छैन छैन, के तेरो बुद्धि नि छैन?
किन कुटिस, कसरी कुटिस भन्ने कुरो होइन, किन कुटिस भन्ने पनि कारण छ नि त।
के कारण छ ल भन त? मलाई सिस्नो पानी बेकारमा लायो, मेरो बुढोलाई बेकारमा कुर्यो।
तँलाई 5 लाख चाहिँ किन चाहियो भन्न?
त 5 लाखको कुरा ननिकाल, तँ मेरो बुढाबुढीको कुरा हो होइन त? बिचमा किन बोल्छस् यार?
ए तेरो बुढाबुढीको कुरा हो भनेपछि चाहिँ कि हामी चुप लगाएर बस्नु? हामी चाहिँ यो घरको कोही पनि होइन।
के थाहा मलाई?
भयो के भाउजू, अब तपाईँहरू एउटा घर परिवार हो, मिलेर बस्नुहोस्। अहिले दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
तपाईँ धेरै नबोल्नु नानी, माइती आएको हो, माइती बस्या जसरी बस्नु, ठुल्ठुलो कुरा गर्ने होइन यहाँ।
धेरै नबोल है त, माइत आएको चेलीबेटीलाई त्यस्तो नराम्रो कुरा भन्न मिल्दैन।
चुप लाएर बस्नु भने त नराम्रो कुरा चाहिँ कहाँ सुनिस् त्यहाँ? ठुल्ठुलो स्वरले बोल्ने होइन त पनि।
माइती आएको चेलीबेटीलाई माइती आएको चुप लगाएर बस्नु भन्न मिल्छ?
त्यति त भन्न मिलिहाल्छ नि, किन नमिल्ने?
ल भयो के भाउजू, भयो, अब चुप लाग्नुहोस्।
त माइती जाँदा यस्तो कुरा भन्यो भने के हुन्छ?
मेरो माइतीले त्यस्तो भन्दै भन्दैन।
माइती भए पो भन्थे त, यही माने मात्रै त हो नि तेरो।
ए त जहिले नि मलाई माइतीको कुरा
हात चाहिँ नहाल है त, हात चाहिँ नहाल्ने मलाई, तेरो हात हाल्ने अधिकार छैन नि मलाई, याद गर्ने होइन।
अनि किन मेरो माइतीलाई छुन्छस्? मैले तेरो माइतीलाई छोएको छु?
तेरो माइती पनि छैन कि क्या हो?
तेरै छ माइती। कति नै जहिले नि मेरो माइतीलाई मात्रै छुन्छे।
यसको त हुनु पनि पर्यो नि त माइती।
भयो के भाउजू, अहिले दाइले थाहा पाउनु भने मार्नुहुन्छ। तपाईँहरू एउटै घर परिवार हो, मिलेर बस्नुहोस्।
यसलाई त
किन त हात हाल्न खोजेस् भन त? हात हाल्न चाहिँ
मारिदिउँ एकछिन चुप लागेर बस्नु सक्दैन है। सधैँको झगडा सधैँको झगडा।
अनि मैले त रन्जुलाई बोलाएको थिएँ, एक्कासी आएर ऊ पो आएर झम्टिन खोज्छ त है।
तँलाई के भएको छ?
तपाईँ पनि त्यसैको साइड लिनु न, बिहान बिहान कराउँछ त्यही नै।
साइड कसको लिने भन्ने कुरा होइन, कसले के गर्छ भन्ने कुरा चाहिँ हो कि।
ल मैले भनेँ नि तिमीहरू आनन्दले बसिराख, अब म आज घरै छोडेर जाँदैछु अनि थाहा हुन्छ तिमीहरूलाई।
के भन्नुभएको त्यस्तो? मैले हिजो त्यत्रो सरी मागेको होइन, माफ गरिदिनु भने त।
यो सरी माग्ने खालको घाउ र यो मनमा परेको घाउ हो, यो सब तिमीहरूले गर्दा भएको।
गल्ती भयो त, गल्ती भयो, हिजो त्यत्रो झन् सम्झाएको।
गल्ती भयो त रे, म चाहिँ मान्छे होइन।
भयो के दाइ, आखिर सानोतिनो घर झगडाले गर्दा घरै छोडेर जानुपर्ने किन तपाईँलाई?
त्यही त भने त, झन् गल्ती भयो माफ गरिदिनु भनेर त्यत्रो भने,
कुरा सानोतिनो होइन बहिनी, कुरा मनमा परेको चोटको कुरा हो।
फेरि
अहिलेसम्म मलाई कसैले हात उठाउन नसक्ने मान्छेलाई टाउको फुट्ने गरी हाने, यिनीहरूले भोलि मार्न सक्दैन। अब म दुई चार दिन दुई चार वर्ष हुँदैन नि, के बेला थाहा हुन्छ यिनीहरूलाई म कति गर्छु।
भयो के दाइ, भयो के दाइ, अन्जानमा थोरै
यिनीहरू चाहिँ नभन्नु न, मैले हाने हो र तपाईँको दुइटा बुढी मिलेर हाने होइन।
सबभन्दा तै त नि, तै मेन बिगारे। ल
अहिले चाहिँ नाटक देखाउँछु, नजानु न। हान्ने बेला चाहिँ आँखा देखिनस्, त्यतिखेर माया पलाएको थिएन, कुट्ने बेला चाहिँ भकुर्नु छ भकुरी।
दाइ, अन्जानमा सानोतिनो गल्ती भयो होला, माफ गरिदिनु दाइ प्लिज।
माफ गरिदिनु भनिहालेँ त।
फेरि मेरो तपाईँ बाहेक अरू कसले छ र दाइ?
होइन बिहारे जानु बुढो, यिनीहरूले यहाँ बस्यो भने त मार्छन्, जानु बिहारे
प्लिज दाइ, घर छोडेर चाहिँ नजानुहोस्
अबदेखि यस्तो गल्ती हुँदैन, माफ गरिदिनु भनिसकेँ त
होइन, जब म यहाँ आउँदैन तिमीहरूलाई त्यसको महसुस हुन्छ क्या, त्यही भएर आफ्नो विचारले गर।
भने त हिजो झन् त्यत्रो
दाइ, प्लिज दाइ,
छोड भने मलाई।
जान दे के।
प्लिज।
अनि सुन्नु न बुढो, पैसा चाहिँ मेरै नाममा पठाउनु है फेरि।
किन्नु भयो।
भयो के भाउजू, नरुनुहोस्। दाइ एकछिन रिसले कतै बाहिर जानुभएको होला, आइहाल्नुहुन्छ नि फर्केर। फेरि दाइको बानी कस्तो छ मलाई थाहा छ नि भाउजू, सबै बच्चैदेखि दाइसँग हुर्केको पो हो त। नरुनुहोस् के भाउजू, दाइ अवश्य फर्केर आउनुहुन्छ।
कुरो त्यस्तो होइन नानी, मैले हिजो बेलुका धेरै सम्झाएको, जानुहुन्न भन्ने सोचेको थिएँ, आज त साँच्चीकै झोला बोकेर हिँड्नुभयो।
भाउजू जे जस्तो भए पनि दाइको मन धेरै कमाउनु छ, त्यसरी चट्ट छोडेर कहिले पनि जान सक्नुहुन्न, नरुनुहोस् के भाउजू। भयो भाउजू, नरुनुहोस्, सम्हाल्नुहोस् आफूलाई, जे हुनुभयो सक्यो छोडिदिनुहोस्।
जानुहुन्छ नानी, हिजो धेरै सम्झाएको मैले।
हाम्रो मायाले पनि दाइ फर्केर आउनुहुन्छ भाउजू, नरुनुहोस् के।
अझ रो रो घाँटी सुकाइ सुकाइ रो, कुट्ने बेला आँखा देखिन, अहिले पोइ गरेर नाटक देखाएर बसिरहेको छ। कति नि।
धेरै ठुलो कुरा नगर, यो सब तेरो कारणले भएको घरमा झगडा।
ए मैले कुट भने हो र? अनि खोइ त तेरो प्यारी बहिनी चाहिँ कहाँ गई? छैन त सरुना साथी, एक्लै रोइरहेछस् त।
जुन दिनदेखि त यो घरमा आएकी छस् नि, त्यो घरदेखि हाम्रो घरमा शान्ति भन्ने कहिले भएन।
हो कति नै पहिला त शान्ति शान्ति भए जस्तो गर्छ त।
अब त खुसी भएकी होलिस् नि।
म होइन, तँ चाहिँ खुसी भए होलिस् नि, तैँले पठाएको हो नि, मैले पठाएको र?
भाउजू अब चुप लाग्नुहोस्, दाइ हुँदा त कहिल्यै यो घरमा शान्ति भएन। अब दाइ निस्केर हिँडेपछि पनि कति झगडा गर्नुहुन्छ तपाईँहरू।
ओहो ल ल, तपाईँको प्यारी भाउजूलाई सम्झाउँदै बस्नु, म चाहिँ हिँडेँ, अब शान्ति गरी बस,
मेरो लागि भाउजू सबैजना एकै हो भाउजू, न झगडा नगर्नुहोस् मात्रै भनेको।
झगडा नगर्नुहोस्, हिँडेँ म।
मेरो त भाग्य पनि फुटेको छ कि क्या हो, यता मिलाउन खोज्दा यता बिग्रिन्छ, यता मिलायो उता बिग्रिन्छ।
त्यस्तै हो भाउजू, छोरी मान्छेको कर्म, चिन्ता नगर्नुहोस्। दुखीको पनि अवश्य दिन आउँछ भाउजू,
खै
भगवान् सबैको हुन्छन् भाउजू, ढिलो छिटो मात्रै हो, सबैको दिन आउँछ। अहिले दुःख पऱ्यो भनेर नआत्तिनुहोस् भाउजू, सबै ठिक हुन्छ। ल भाउजू, म त्यहाँ तल जाने काम छ, तल गएर आउँछु, हजुर खाना बनाउनुहोस् है भाउजू, म छिट्टै आउँछु।
हुन्छ नानी हुन्छ। खै के दिन आउँछ भनौँ, के दिन आउँदैन भनौँ, भएको एउटा छोरीले पनि छोडेर गयो।
कहाँ गयो फेरि? कान्छा, ए कान्छा, भात खाने बेला मान्छे छैन। भात खुवाउनु पनि मान्छे खोजी खोजी ल्याउनु पर्ने। यो कहाँ गएछ? पछाडि त गएछ कि हो? कान्छा, ल म चाहिँ त खाना पसेर ठिक पारिरहेको छु। यो कहिल्यै बिडी नखाने मान्छे यसरी रुँदै बिडी खाएर हुन्छ? त्यो गइसकेको कुरा सम्झेर रोएर केही फाइदा छैन। हिँड्जाउ खाना खान।
अब यो बिडी मात्रै होइन दाइ, मैले विष खान बाँकी छ। अब
हेर कान्छा, यो पागल जस्तो कुरा नगर त। मान्छेको भाग्यमा जे छ नि त्यो कसैले टारेर टार्न सक्दैन क्या। मैले पनि सोचेको थिइनँ यस्तो हुन्छ भन्ने कुरा यार।
जे भने म त्यसको बुढा हुँदै एक वचन त सोध्नुपर्छ नि मलाई।
घर छोडी जाने मान्छेले तँलाई सोध्छ होला होइन? हेर कान्छा, फेरि पनि म तँलाई भन्दैछु, जे भयो सक्यो क्या, आफूलाई सम्हाल।
कसरी बुझाउँदा यो मन अब? मेरो त जिन्दगी नै तहस नहस भयो नि दाइ।
सुन कान्छा, तँलाई पीडा छ, म बुझ्छु, गाह्रो छ त्यो पनि म बुझ्छु, तर यो बिडी खाने, रुने, कराउने, बेलासेर हिँड्ने यो मात्रै समस्याको समाधान होइन नि है। आफूले आफूलाई सम्हाल, खाना खाने ल
बिहान दिदीले पनि उल्टो निक्लेर छ भन्नुभयो मलाई। यो सब दिदीकै कारणले हो त। तपाईँ त एउटा हुनुहुन्छ, के गरौँ दाइ म?
छोडिदे, म त्यो सम्झना पनि सम्झाउँछु एकचोटि है। अहिले खाना खानै जा, हिँड्न
तपाईँ हिँड्दै गर्नुहोस्, म आउँछु एकछिनमा।
लगाइहालेँ।
ल साला यही बेला चाहिँ बुढी पनि सल्किँदैन।
रेणु, के छ तिम्रो हालखबर?
ठिक छ। अनि किन ढिलो नि?
आज त्यस्तै काम थियो,
चाँडै आउँछ होला भनेर चाँडै आएर कुरेको। अनि आज दह्रो खुसी खुसी मुडमा छ त के हो पारा?
आज त्यस्तै कति टेन्सन दिनु तिमीलाई भनेर।
ए हेर्नु न, पैसा नै भएन भने।
म आज पैसाको कुरा गर्न आएको होइन, आज यसो रमाइलो।
तिमीलाई चाहिँ रमाइलोको कुरा, यहाँ मान्छेलाई कस्तो तनाव भइरह।
के तनाव भएर?
के तनाव भन्नु नि, घरमा कत्रो झगडा पर्यो अस्ति। त्यो दुइटी मिलेर नमजाले सिस्नो पानी लाए। हुँदा हुँदा मलाई कुटेर नपुगेर, मलाई सिस्नो पानी लाएर नपुगेर बुढाको सुद्धा टाउको फुटाइदियो।
के रे, मानेको टाउको फुटाइदिए रे? गजब गरेछन् तिनीहरूले। मैले नै फुटाइदिने भनेको थिएँ, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उठाइदिएछ।
त्यसो नभन है, मान्छेको यहाँ कस्तो मन दुखिरह। आफ्नो बुढो घरै छोडेर जानुभयो।
म त यसो हालखबर सोध्न आएको, अब जानु पर्यो।
ए कहाँ जानु लाग्यो? अनि जाने होइन आज?
जाने भनेर त आएको हो नि, अब तिम्रो त्यस्तो के कहानी अब बिग्रिसकेछ, मोड नै हरायो मेरो त।
यहाँ जाऊँ के?
हो र? ल जाऊँ न त जाऊँ।
लाली दाइ, यस्तो चिसो भएमा किन सुत्नु भएको? उठ्नुहोस्।
दाइ यस्तो बेला आफैले सम्हाल्नुपर्छ नि। अनि दाइ खाना खानुभयो?
दाइ खाना त खानुपर्छ नि, छोड्नेले छोडेर गइहाल्यो। छोड्यो भन्दैमा यसरी लत्तागत्ता छोडेर बस्ने हो त?
बहिनी गिलास लिएर आऊ न, चिसो
मैले त यो ग्लास भेटेँ दिदी, भित्र यसमै हाल्थेँ। धेरै नरुनुहोस् दाइ, आफूले आफूलाई सम्हाल्नुहोस्।
चिसो लिनु दाइ।
चिसो लिनु
बोर्डमा
पिउनुहोस् न दाइ।
किन दाइ लिनु न चिसो।
कसैको लागि बाँचेको थिएँ।
त्यस्तो कहाँ हुन्छ लाली दाइ, छोडेर जानेले गयो भन्दैमा यसरी टेन्सन लिएर बसेर हुन्छ?
खानु चिसो, म छु।
नखाएर हुन्छ दाइ, खानुहोस् न, त्यत्रो भन्नुभएको छ त अनि दिदीले। चिन्ता गर्नु हुँदैन के दाइ, चिन्तै चिन्ताले मान्छेलाई चितामा पुर्याउन सक्छ। ल पिउनुहोस् दाइ, खुवाउनुहोस् दिदी, खुवाउनुहोस्।
अब कसको लागि बाँच्ने मैले? जसको लागि बाँचेको थिएँ अब त्यो नै नभएपछि कसको लागि बाँच्ने हो? कुनै दिन मैले जाँड रक्सी खाएँ होला, तर माया त उसैले गरेको थिएँ नि मैले। अब बाँचिरहनुको पनि कुनै अर्थ छैन डोमा।
त्यस्तो भनेर कहाँ हुन्छ दाइ, खाना त खानु परिहाल्यो नि। दाइ पनि हुनुहुन्न, दिदी पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। तपाईँलाई झन् यहाँ एक्लै बस्यो भने झन् टेन्सन हुन्छ, तनाव बढ्छ। उता माने दाइ पनि आउनुहुन्छ, गफसफ गर्दा तपाईँको चिन्ता पनि हट्छ, अलिक हल्का हुन्छ।
त्यही त, लिनु चिसो।
उतै छ।
खानु खानु, यो सट्टै पानी जानु ल उता।
भयो।
पिउनु पिउनु।
जाउँ है दाइ उता।
होइन, तिमीहरू जाऊ।
जाम जाम उता, त्यस्तो कहाँ हुन्छ र, एक्लै कहाँ बस्नुहुन्छ यहाँ?
त्यस्तो भनेर कहाँ हुन्छ?
ल उठ्नु
जाउँ न जाउँ।
उठ्नु पनि। बहिनी तिमी ढोका लगाएर आऊ है। ए चप्पल पनि नलाइ हिँड्नुहुन्छ, चप्पल लगाएर हिँड्नु न।
मुना, आज तिमीलाई कति राम्रो देखेँ कि?
जहिले एकान्तमा बोलाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ,
अनि राम्री मान्छेलाई राम्री भन्न पाउँदिनँ मैले?
त्यो त हो कि, तर तपाईँलाई मेरो वास्तविकता सबै भनिसकेको छु, अझै किन बुझ्नुहुन्न?
हेर मुना, मैले सबै वास्तविकता बुझेर यो कुरा गरेको। आखिर तिम्रो पनि घर बिग्रेकै हो। तिमीलाई जिन्दगी काट्नको लागि कोही न कोहीको सहारा त अवश्य चाहिन्छ र मेरो पनि अवस्था यस्तै छ। प्लिज मैले भनेको मान, म तिमीलाई अति नै मन पराउँछु, म तिमीलाई बिहे गर्न चाहन्छु। मेरो पनि समस्या बुझ्देऊ न। आफ्नो यता घर एकदम डामाडोल भइरहेछ, बुहारीले घर छोडिदिन्थ्यो।
हो, साँच्चै हो?
जिस्किएको तिमीलाई जहिले जिस्किएको लाग्छ है? साँच्चै त हो नि। बुहारीले घर छोडेदेखि भाइ पागल जस्तो भएर हिँडेछ, दिनरात रोएर हिँडेछ, बहिनी बहिनी बारम्बार नि खोजिरहेछ। मैले कसलाई मात्रै सम्झाउनु? त्यसैले मेरो बिग्रेको घरलाई जोड्नको लागि तिम्रो ठुलो भूमिका रहन्छ। प्लिज मैले भने मान्देऊ।
तपाईँको कुरा मैले बुझेँ, तर बेजस्तो कुरा मेरो हातमा छैन। मैले एकचोटि दाइ भाउजूलाई पनि सल्लाह गर्नुपर्छ।
ठिक छ, आजै गएर कुरा गर, सकेसम्म म पनि मानेसँग कुरा गर्ने प्रयास गर्छु।
भयो, पर्दैन, म आफै कुरा गर्छु।
ठिक छ। माने होइन, झोला झोला बोकेर कता हौ? अस्ति राति तिन टिम लिएर भकुर्नु भएको क्या, त्यस्तै सुनेको थिएँ त।
कुरो भर्खरै नपऱ्यो, कुरो होइन, कुरो मनमा परेको चोटको। तिनीहरूले मेरो इज्जत गरेन, त्यही भएर मलाई सहरतिर हिँड्ला।
सुन माने, घर छोडेर सहर जाँदैमा समस्याको समाधान हुँदैन। तैँले घर छोडेर गएपछि त्यो तिनटीको के हालत हुन्छ तैँले बुझेछस्, सोचेछस्? आज घर छोड्नेको कारणले गर्दाखेरि लाले बौलाएको छ, पागल भएको छ, रुँदै बिडी तान्दै हिँड्छ।
लालेले घर छोड्यो रे।
लालेले होइन, मायाले घर छोड्या हो। एकातिर माया घर छोड्ने, अर्कोतिर सम्झना टिमुर्किने, हाम्रो घर त डामाडोलो भइरहेछ। तर एउटा छोरा मान्छे भएर यस्तो हरकत गर्न मिल्छ? मैले भने मान, खुरुक्क घर फर्की। अनि सुन, लाले तेरो साथी हो नि होइन, एकचोटि त्यसलाई भेटेर सम्झा त। मैले कतिचोटि सम्झाइसकेँ।
हुन्छ दाइ, म त्यसै गर्छु।
ल साथीलाई त्यति गर है, अहिले म खेतमा पुगेर आउँछु।
केही खाने तिमी?
नखाने।
यो कोठाको हालत पनि यस्तै छ, केही सुधार गर्न सकिएको छैन।
ए सबै घरको त यस्तै त हो नि, कसैको गतिलो हुन्छ र। मैले त लास्टै टाउको दुखिरहेको, म त सुत्नु।
हुन्छ हो, यसलाई कति हतार। ए
म त जान्छु। ए अहिले मानेले थाहा भयो भने म त जान्छु घर।
मानेले घर छोडेर हिँड्यो भने होइन?
घर छोडेर हिँड्यो भन्दैमा दुईजना कुराउटेहरू छैन, कुरा लाउन बेर छैन, कहाँ गयो त्यो भने उसै त भटभटाउन थालिसक्यो होला। गएँ म।
भाइ।
ल राजु दाइले के भनेको थियो मार्ने भयो अब। त्यो रेणुलाई पनि यही बेलामा आउनुपर्ने, तनाव भयो नि अब, मार्छ दाइले।
भाउजू, भाउजू सुन्नुहोस् न,
हजुर के भयो नानी, आत्तिँदै आउनु भएको छ त?
सुन्नुहोस् न, तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ?
के कुरा नानी, आत्तिँदै आउनु भएको छ, भन्नु न।
लाली दाईको बुढी छ नि माया, उहाँ त घरै छोडेर भाग्नु भएछ।
के भन्दै हुनुहुन्छ नानी?
हो नि भाउजू, मलाई अघि बाटोमा मदन दाईले मलाई सबै कुरा भन्नुभएको थियो।
कसले भनेको तपाईँलाई? तेरिका के गरे होला मायाले नि? होइन होला नानी,
हो नि भाउजू,
झन् त्यसलाई त्यत्रो सम्झाए त्यत्रो भने घरै छोडेर हिँड्यो रे।
हो नि भाउजू,
पित्ते नासै पारेछ। यो कुरो सत्य होला त नानी?
हो नि भाउजू, अघि मदन दाईले सबै कुरा भन्नुभयो, म पनि अचम्मै परेँ भाउजू।
हेर लाल दाईको पनि के हालत भएको होला। जाउँ नानी, त्यसो भए सम्झाउनु पर्छ।
हवस् जाउँ भाउजू, जाउँ जाउँ जाउँ।
ल हिँड्नु नानी। अनि साँच्ची नानी, घरमा पनि ढोका लाएर रहेछ, कहाँ चाहिँ गयो होला लाल दाई?
ए भाउजू, होटलमा होलान् के? होटलमा सधैँ त्यहाँको साउनीहरूसँग दाई सधैँ बसेको देख्थेँ मैले।
हुन सक्छ नानी, ल जाउँ होटलमै जाउँ।
जाउँ भाउजू जाउँ।
सम्झना घरमा गएको थिएँ, माया पनि रहेनछ, ढोका लाएछ, कहाँ गयो त माया?
मलाई के थाहा, तँ आफै गएर बुझ्न।
दिदी, तपाईँ जस्तो ज्ञानी मान्छेले रिसाएको सुहाउँदैन नि। फेरि तपाईँलाई हाम्रो भाउजूले कति माया गर्नुहुन्छ।
सम्झना किन यस्तो व्यवहार गर्छौ खालि? कहाँ गयो माया भनेर पो सोधेको त।
मलाई थाहा छैन मायाको बारेमा के पनि।
जहिले यसरी रिसाएर हुन्छ त सम्झना, एउटै गाउँठाउँमा बस्नु परेपछि। हामी त झन् मिल्ने साथी हौ नि।
म यस्तै हो, सधैँ रिसाउँदै हिँड्ने मान्छे, मलाई कसैको मतलब छैन।
तिमीलाई मतलब नभए पनि मलाई मतलब छ नि। त्यत्रो कुरा गरेको बिर्सिस? तैँले नै गर्दा म यो ठाउँमा उभिएको छु आज। किन यस्तो व्यवहार गरेर हिँड्छिस्? एक वचन मिठो बोलिदिँदा के जान्छ? मैले तेरो के बिगारेको छु भन त?
तेरो प्रगतिमा म खुसी नै छु त, अरू के चाहियो तँलाई? मेरो मुटुको टुक्रा तँलाई दिएरै गएको हो मैले।
प्रगति र दुर्गतिको कुरा होइन नि दिजु, भाउजूले पनि धेरै त्याग गर्नुभएको छ। अनि मदन दाईले पनि हजुरको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। जिन्दगी अजम्बरी चोला होइन दिदी, दुई वचन मिठो बोल्दैमा केही जाँदैन।
को हो नि यो फेरि बिचमा बोल्ने? तेरो यो चासोको विषय होइन, तेरो मुख सुख लुसेर फेरि कानमा पुऱ्याइदिउँला नि फेरि, होस गर।
बहिनी खाना थियो होइन, खाना हालेर लिएर आऊ नि दाइ।
नखाने खाना त
होइन खाना खानुपर्छ, कहाँ के गर्नु
खान मनै छैन।
खाना खानुपर्छ नि यस्तो।
के खानु खाना पनि
के हो यो मान्छे त खाना नखाइकन बोकबोकै हिँडेर मर्ने विचार गरे कि हौ?
बाँचेर के नै गर्नु छ र मैले?
जति सम्झाइ पनि हुँदैन हौ, त्यति सम्झेपछि त अलिकति बुझ्नु नि। बहिनी खाना लिएर आऊ न, पानी लिएर आउँछु है, पानी लिएर आऊ। खाना लिनु, खाना लिनु न, खाना लिनु ल।
यो के हो के डोमा, म खाना भनेको यहाँबाट मागेको खान मनै छैन।
भनेपछि खाना खानु न, तपाईँले राम्रो मुखले भन्दाखेरि टेर्नुहुन्न के, खाना खानु। लिनु।
तपाईँहरू गफ गर्दै गर्नु, म चिया बनाउँदै गर्छु है। मैले चिया आइरहेको छु।
ए गइसकेको मान्छेको के टेन्सन लिनु, म छु त।
डोमा, तिमी छोरा त अलिकति बाँच्ने आशा पलायो, नत्र मैले त अर्कै बाटो रोजिसकेको थिएँ। बडो सक्दिनँ भन्दा
बहिनी खाना लैजाऊ त, यो मेरो के अरे ब्याग पनि राख ल।
ल।
सल्लाह ल्याउँदा पेमा सल्लाह ल्याउँदा मलाई। ल म जान्छु ल,
कहाँ जाने कुरो गर्नुभएको?
टाउको दुखिरहेको छ क्या, घर गएर सुत्छु म।
ल माथि गएर आराम गर्नु न, किन जानु पर्यो त्यहाँ घरमा? कोही त हुनुहुन्न, त्यो पनि त्यो मासान घर जस्तो घरमा किन जानु पर्यो?
होइन म घर जान्छु।
होइन होइन, जाऊ माथि गएर आराम गर्नु। आराम गर्नु है दाइ। के हो, ज्वरो पनि आएछ त दाइ। ठिक छ, तपाईँ आराम गर्दै गर्नुहोस्, म पानीपट्टि लिएर आउँछु है। ए सुत्नु न, सुत्नु सुत्नु।
डोमा कति दुःख गर्छ मेरो लागि तिमी।
अर्को गर्नु न। ए भित्रै आउनुहोस् न, ढोका खुल्लै छ। ए भाउजू आउनुभएछ।
म त नराम्रो खबर सुनेर डोल्मा घरमै गएको, घरमा कोही पनि हुनुहुँदो रहेनछ। अनि बाटोमा सम्झनालाई पनि भेटेको थिएँ, नानी र म आउँदै थियौँ। होटलतिरै छ कि भनेर नानी र म आएको, नानी पनि बाटोबाट फर्किन्। तल पेमालाई सोधेको माथि छ भनेर आएको। के लाल दाइलाई ज्वरै आयो कि क्या हो?
हो नि भाउजू, ज्वरै आएछ हेर्नु।
ज्वरो त बेसरी नै आएछ। लाल दाइ, ए लाल दाइ, धेरै गाह्रो भयो कि क्या हो?
खै माने आएन?
आउनु भएन त। दाइ उठ्नु नि त, बिस्तारै उठ्नु, उठेरै कुरा गरौँ। डोलमा त्यहाँ भित्तामा राख्दै त सिरानी।
यता ढल्क्नु।
बहिनी तिमीलाई त थाहा छ नि, त्यसको लागि मैले कति गरेको थिएँ। मैले जहाँ डक्सी छोडिनँ कि सबै काम धन्दा मैले त हेर्दै आएको थिएँ नि, तर आज आएर मलाई आधा बाटोमा छोडेर गए बहिनी। त्यसले मलाई आधा बाटोमै छोडेर गए। अब त बाँच्ने आशै मरिसक्यो।
त्यसो नभन्नुहोस् दाइ, त्यसले बाटो बिराई भनेर तपाईँले पनि बाटो नबिराउनुहोस्।
हो नि दाइ, यो सब कुरा छोडिदिनुहोस्, अब सब ठिक हुन्छ।
तपाईँले त आफूले सम्हालिनुपर्छ। त्यसलाई मैले धेरैपल्ट सम्झाएको, खै कहिले पनि सम्झिनँ। जति गर्दा पनि भएन। आज हेर्नु त यसरी बाटो बिराइछ।
धेरै गर्नुभयो तपाईँले त्यसको लागि। अब तपाईँले त्यसको अगाडि केही गरेर देखाउनुपर्छ। यसरी आफूले आफूलाई कमजोर भएर हिँड्ने होइन, केही गर्नुपर्छ दाइ।
त्यो त हो बहिनी, त्यसले मलाई मर्नु न बाँच्नु बनाएर गई। अनि खै माने आएन?
मानेको त के कुरा गर्नु दाइ, हाम्रो पनि घरको हालत कस्तो छ त तपाईँलाई थाहा छँदैछ। त्यही पुतलीको कारणले गर्दाखेरि मानेसँग रन्जु र मेरो ठाकाठुक्क पर्यो। हिजो बेलुका पनि घर छोडेर जान्छु भनेर झगडा गर्न खोज्दै हुनुहुन्थ्यो, सम्झेर नजानु भने। आज त बिहानै उठेर हिँड्नु भएको छ। यस्तै छ दाइ, के गर्नु, यता हेऱ्यो नि उस्तै छ, उता हेऱ्यो उस्तै छ।
त्यही त नि दाइ, बाउजूले पनि बिचरा गाह्रो छ नि, माने दाइले कहिले बुझ्ने होइन। त्यो पुतलीले गर्दाखेरि बाउजूले पनि धेरै गाह्रो भएछ। के गर्नु, त्यो पुतली यहाँ होटलमा आएर अलिअलि पैसा बाँकी थियो, त्यो पनि मागेको मागेकै छ, सबै पैसा पनि दिए अस्ति।
पुतली आएदेखि त जहिले झगडा छ दाइ घरमा।
खै सबैतिर विचित्र छ, कसलाई के भनौँ।
त्यही त दाइ।
ए चिया पनि आएछ।
दाइ चाहिँदैन।
चिया पनि।
खै त म यता जान्छु।
ए बस्नु न भाउजू।
होइन, यता बस्छु। कस्तो राम्रै चलिरहेको छ?
ठिकै छ भाउजू।
त्यो पट्टी निकाल।
औषधिहरू नि केही खाँदै भए हुन्थ्यो नि त डोलमा।
खै औषधि त ल्याइदिएको छैन, के औषधिहरू पनि केही लिनुहुन्छ दाइ?
पर्दैन, के भएको छैन मलाई।
कि माथि जाने त मेडिकलसम्म दाइ?
होइन, के भएको छैन मलाई।
हाल दाइ, छोडिदिनुहोस् बितिसकेको कुराहरूलाई।
त्यही त भने कति पिर गरेर हुन्छ कि।
पिर नगरेर के गर्ने पेमा, खालि त्यसकै यादले सताउँछ।
हेर्नु दाइ, अब जे हुनु भइसक्यो, याद गरेर कुनै काम छैन। अब तपाईँले केही सोच्नुपर्छ, नयाँ बाटो अपनाउनुपर्छ। अब यसरी पिर नगर्नुहोस्। अब रात पनि पर्न लाग्यो, म पनि जान्छु। अनि लाल दाइ यतै बस्नुहुन्छ कि जानुहुन्छ त?
अच्छा यतै बस्नुहुन्छ लाल दाइ?
हुन्छ हुन्छ, यतै राख्दा पनि हुन्छ।
होइन, म जान्छु।
होइन बस्नु न यतै।
यतै बस्दा हुन्छ लाले दाइ, ल म पनि निस्किन्छु है त।
ए हुन्छ भाउजू, आउँदै गर्नुहोस् है भाउजू।
ए हस् हस्।
बिस्तारै जानुहोस् है भाउजू।